भुन्टीको खुसी चाहने सुकुमाया भने अहिले भुन्टी बनेर ऊ त्यो घरमा भुन्टी बनेर सङ्घर्षहरू गर्दै आइरहेको छन्। जुन भुन्टीले गर्न नसकेका कुराहरू र सङ्घर्षमा ऊ हार खाइरहेका भुन्टीको लागि भने सुकुमाया एउटा ढाल भएर उभिएको छन् र जुन घरमा भुन्टी हुनुपर्ने आज त्यही घरमा सुकुमाया भुन्टी बनेर गएर धेरै सङ्घर्षहरू र उसले दुःखहरू अनि त्यो घरमा हुने हरेक कुराहरूको निगरानीमा सुकुमाया भने बसिरहेका छन्। तर तिनीहरूलाई थाहा छैन कि यहाँ भुन्टी नभएर भुन्टीको नाममा उसकै मितिनी आएर बसिरहेको छ भनेर त्यो घरको मान्छेले आजसम्म छुट्याउन पनि सकेको छैनन्। तर सुकुमायाले भने भुन्टीलाई सधैँ खुसी र सुख दिनु भनेर उसले धेरै सङ्घर्षहरू गरिरहेको छन्। तर भुन्टी चाहन्छ कि आफ्नो श्रीमानको एउटा केही पनि नलिकन ऊ अलग बसेर श्रीमानलाई खुसी दिने भन्ने भुन्टीको एकदम धेरै ठुलो मनमा कुराहरू घुम्सिरहेको छ र भुन्टीले अझै पनि भूपेन्द्रलाई यति धेरै माया गर्छ कि त्यो हामीहरूले सबैले देखिरहेको छौँ। तर सुकुमायाले भने आफूले पाउने हक र अधिकार पाउनुपर्छ मितिनी भनेपछि भुन्टीले सुकुमायालाई नै सारा जिम्मेवारी दिएका छन् र सुकुमायाले आफ्नो मितिनीको लागि भनेर दिन रात नभनी र दुःख कष्ट गर्दै त्यो घरमा सङ्घर्षहरू गरेर ऊ त्यो घरमा भुन्टी बनेर बसिरहेका छन् र भुन्टीलाई हुने हरेक अन्यायहरू उसले निगरानी गरिरहेका छन् र भुन्टीले कति धेरै अन्यायहरू सहेर बसेको रहेछन् भनेर सुकुमायाले अनुभवहरू पनि सायद बटुलिरहेको छन्। सुकुमायाले भने ती परिवारलाई, सारा परिवारलाई, जो जो परिवारले भुन्टीलाई दुःख दिएको छ ती परिवारहरूलाई सजाय दिएर भुन्टीको लागि ऊ अन्यायको लागि ऊ लडिरहने सुकुमाया भने अब त्यो घरको सारा परिवारलाई सजाय दिने भनेर ऊ लागि परिरहेका छन्। र यता भूपेन्द्र र जेरी भने भूपेन्द्रलाई कुरा लगाएर उचालेर आफ्नै श्रीमती पनि मार्नको लागि तयार बनाइसकेका छन्। तर भूपेन्द्र भने चाहिँ अझै पनि त्यही केटीको लागि त्यो घर बिगारिरहेका छन्, जुन घरमा उसले आफ्नो श्रीमान श्रीमती भएर जुन बेला भुन्टीलाई आफ्नो श्रीमती बनाएर ल्याएका थिए घर गाउँ समाज राखेर, तर आज त्यही श्रीमतीलाई अरू कसैको कुरा सुनेर कसै केटीको लागि भनेर मार्न पनि भूपेन्द्र पछि परिरहेका छैनन्। तर जेरीले पनि भूपेन्द्रले किन यसो गरिरहेको छ अझै पनि बुझ्नु सकेको छैन कि जेरी भने भूपेन्द्रलाई एकदम धेरै माया गर्छ, जुन केटीको कारणले आफ्नो श्रीमतीलाई मार्न पनि तयार भइरहेको छ। भोलि गएर भूपेन्द्रले अरू कुनै राम्रो केटी पाए भने चेरीलाई पनि छोड्न भन्ने बेर लाउँदैन, किनकि भूपेन्द्रको भने आदत त्यस्तो बसिसकेको छ कि कोही पराई केटी राम्रो उसको लागि देख्नै हुँदैन, जुन केटी देखे पनि उसको लागि एकदम धेरै राम्रो र हाई भाउ खाएको भएको केटीहरू मात्रै भूपेन्द्रले हेर्ने भएको कारणले सायद चेरीलाई पनि श्रीमती बनाएपछि त्यही हालत नगर्ला भन्नु सकिँदैन, किनकि भूपेन्द्रको बानी भने त्यस्तै छ, जो केटी देखे पनि ऊ ल्याप्पै भइजाने। तर चेरीलाई चाहिँ अझै पनि भूपेन्द्रले मलाई यति धेरै माया गर्छ भनेर ऊ विश्वासको साथ भूपेन्द्रसँग ऊ विवाह गर्नु भनेर घर बाउ आमा सबै त्यागेर आएर बसिरहेका छन् र यता चेरीकै लागि भनेर भूपेन्द्र पनि मार्ने बुढीलाई श्रीमतीलाई मार्ने भनेर ऊ तयारी भएर बसेका छन्। तर यी कुराहरू सबै सुकुमायाले रेकर्ड गरेका छन्। अब भने सुकुमायाको लागि भने एकट्ठा सबुतहरू भइसकेछ। सायद अब यो सबुतले भने भुन्टीको जित अवश्य हुनेछ। यी कुराहरू थाहा पाउन हामीले अर्को भाग हेर्नुपर्ने हुन्छ। तर यता कतै भूपेन्द्रले र चेरीको षड्यन्त्रमा फेरि भुन्टी पर्ने त होइनन्, किनकि भुन्टी भने यता घरमा काम गर्दै बसिरहेको र यता सुकुमाया चाहिँ त्यहाँ भुन्टी बनेर बसिरहेको छन्। यी कुराहरू उसले रेकर्ड गरेको थाहा सबै कुराहरू भूपेन्द्रले थाहा पाइसकेका छन्। कतै सुकुमायाको जीवनमा त्यस्तो काली रातहरू त नआउने त होइन, किनकि यो यिनीहरूको भने कति बेला के गर्छ भनेर पत्तै पाउँदैन र यिनीहरू षड्यन्त्र रत्न भनेर एकदम धेरै माहिर बनिरहेका छन् र यिनीहरू जसलाई पनि मार्नको लागि भने पछि पर्ने छैनन्। जुन सम्पत्ति दिनको नपरोस् भनेर भुन्टीलाई मार्न पनि तयार हुने भूपेन्द्र भने अब झन् भुन्टीसँग सारा सबुतहरू उनीहरूले बोलेको सबुतहरू भएपछि झन् हामीलाई अप्ठ्यारो पार्छ भनेर थाहा पाएपछि कतै सुकुमायामाथि उनीहरूले आक्रमण त गर्ने होइन, तर सुकुमाया पनि अहिले यति धेरै चलाक भएर बसिरहेछ कि कतिखेर यिनीहरूले मलाई केही गर्नु सक्छ भनेर ऊ एकदम धेरै चङ्खो भएर र कान पनि एकदम धेरै जागो राखेर ऊ सुत्दा पनि ऊ निदाएको मात्र नाटक गर्दै सुतिरहेका छन्। कतै यिनीहरूले ममाथि आक्रमण त गरिहाल्दैनन्, किनकि मसँग यिनीहरूको ठोस सबुत भएपछि यिनीहरूले जे पनि गर्नु भने पछि पर्ने छैनन् भनेर सुकुमाया अहिले भने दह्रो भएर बसेका छन् र दह्रो भएर ऊ बसेर भुन्टी बनेर त्यो घरमा यति धेरै अन्यायहरू भएको सहँदै बसिरहेका छन्। तर सुकुमा भुन्टी भएको भए सायद भूपेन्द्रलाई उनले नै डिभोर्स दिइसक्थ्यो होला कि त्यो सम्पत्तिको कारणले भूपेन्द्र भने डिभोर्स नदिने भइरहेको छ। तर डिभोर्स दिए पनि भुन्टीलाई मार्ने भनेर पछि परिरहेका छन्। तर यता सुकुमायाले ती सबुतहरू एकट्ठा पारेपछि भूपेन्द्र भने अहिले अलिकति भए पनि डराएका छन्, किनकि उनीहरूले बोलेको सारा सबुतहरू सुकुमायाले अडियो रेकर्ड गरेर अब भने अदालत समक्ष पुर्याउने ऊ निष्कर्षमा छन्। तर यता भूपेन्द्रलाई यति धेरै माया गर्ने श्रीमती हुँदा हुँदा पनि ऊ पराई केटीलाई माया गर्छन्, तर पनि भुन्टीले भने अझै पनि भूपेन्द्रलाई माया गर्छन्। तर भूपेन्द्रले किन भुन्टीलाई यति धेरै हेला र गाली गलजहरू गरिरहेका छन्? जुन श्रीमतीले आफ्नो श्रीमानप्रति माया गर्ने उसले सारा मायाहरू अनि इज्जत संस्कार भुन्टीले दिइरहेको थियो, तर पनि भूपेन्द्रले भने भुन्टीलाई एकदम धेरै नराम्रो गाली गलज र उसलाई अन्याय मात्रै गर्ने छन् र ती परिवारले सारा परिवारले भुन्टीलाई भने यति धेरै तनावमा राखेको थियो कि त्यो त हामी सबैले देखिरहेका छौँ। त्यहाँ त सिर्फै भुन्टीको लागि बुझ्ने भन्ने आफ्नै जेठाजु र बाउ मात्रै हुन्छ, जुन भुन्टीको ससुराले भने भुन्टीलाई एकदम धेरै माया गरेछन्। तर अझै पनि भुन्टीलाई खेदो खन्दै खन्ने भनेर उनीहरू फेरि सहर पसिसकेछन्। जुन भुन्टीको सासू र देवर भने अब चाहिँ भुन्टीलाई सिध्याउने नै र एक अंश पनि नदिने भनेर उनीहरू जेलबाट छुट्टिनु साथ सहरतर्फ लागिरहेका छन्। तर किन यति धेरै खेदो खन्छौ भनेर श्रीमानले सम्झाउँदा पनि बालकुमारी भने उसको श्रीमानलाई उल्टै भूपेन्द्रको बाउलाई गाली गरिराखेर ऊ सहरतिर हिँडिसकेछन्। अब यिनीहरू आएपछि त्यो घरमा सायद अझै पनि धेरै झगडाहरू हुनेछन्। अब त झन् सासू र देवर पनि थपेपछि सुकुमायालाई अलिकति धेरै धान्न पनि गाह्रो हुनेछ, किनकि ऊ एक्लै भएको कारणले गर्दा उनीहरू सारा परिवार त्यहाँनिर एकजुट भएर बोलेपछि सुकुमायालाई सायद धेरै गाह्रो हुनेछ। तर सुकुमाया भने पछि हट्नेवालामा छैनन्, किनकि सुकुमाया सधैँभरि सत्यको जित हुनुपर्छ भन्ने सोच भएका सुकुमाया भने त्यो घरमा पक्कै पनि ऊ सत्यको लागि लडिरहेका छन् र उसले त्यो घरमा भुन्टीलाई अवश्य पनि भुन्टीले पाउनु अधिकार दिएरै छाड्नेछन् भन्ने ठोस सबुत लिएर ऊ अब भने चाहिँ अदालततर्फ जानु भनेर तयार भइसकेका छन् र सायद यी सबुतहरू अदालत समक्ष पुर्याउन सक्छन् होला त सुकुमायाले। तर यिनीहरूले अझै पनि भुन्टीलाई सिध्याउने भनेर ठुलो ठुलो षड्यन्त्रहरू रचिरहेका छन् र चेरीको बाउले भने भूपेन्द्रलाई अझैसम्म स्वीकार्न भने पटक्कै मानेको छैन। उनीहरूकै कारणले गर्दा आज भूपेन्द्रको त्यो हालत भइरहेको छ। तर भूपेन्द्र भने अझै त्यही केटीको पछि लागेर हिँडिरहेका छन्। अब गाउँमा भने भूमिकाको पनि यति धेरै हालतहरू बिग्रिरहेका छन्। दर्शकवृन्द, बिचरा भूमिका भने अहिले भने जुन माइत घरमा हुँदा उसले पाउँथ्यो इज्जत र सबथोकको सुख ऐस आराम थियो, तर त्यो घरमा पनि ऊ नकुर्ने भन्दा पनि तल्लो तहमा रहेर बसिरहेका छन्। रात दिनको कुटाइ र श्रीमानको हेला अपहेलना हुँदै बसेका भूमिका भने अब भने सायद त्यो घरमा एक्लै जिन्दगी कसरी कट्ने भन्ने सोचले होला भूमिका दिनदिनै ऊ अहिले भने चाहिँ दुब्ल्याएर उसको हालतहरू सबै बिग्रिरहेको छ, किनकि उसलाई खानु नदिई नदिई काममा मात्र दलाएको कारणले गर्दा होला सायद भूमिकाको शरीरमा भने अब चाहिँ धेरै तागतहरू हराइसकेछन्। ऊ माइतसम्म जानु भनेर ऊ भागेर पनि गएका हुन्छन्, तर आमाजु दिदीले थाहा पाएपछि उसलाई माइत जानुको सट्टा भाइको पठाउ भनेर फेरि घरतिरै लगेका छन् र उसलाई घरमा लगेर श्रीमान र आमाजु भएर धेरै बेसरी कुटेर कामहरू लगाइरहेका छन्। तर भुन्टी भने अझै पनि उनीहरूकै खुसीहरू चाहिरहेका थिइन् र सधैँ उनीहरूलाई खुसी दिन भनेर सोच बनाएका भुन्टी भने तर सुकुमायाले जब तपाईँलाई यस्तो हालतमा पुर्यायो, तपाईँलाई मर्नुसम्म बाध्य बनायो ती परिवारले, अझै पनि तपाईँ त्यही परिवारको लागि भनेर जिउनु हुँदैछ र त्यही परिवारलाई तपाईँ सपोर्ट गरिराख्नु भएको छ। तपाईँले गर्नु नसकेको कुराहरू म सारा कुराहरू म तपाईँले पाउने हक अधिकार म लिएरै छोड्छु भनेर सुकुमाया भने भुन्टीको ढाल बनेर उभिसकेछन्। अब भने साँच्ची नै सुकुमायाले भुन्टीलाई न्याय दिएरै छाड्छन् होला त? थाहा पाउन हामीले भने अझै पनि केही समय पर्खिनुपर्ने हुन्छ।